मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
फेब्रुअरी 5 देखि 6 तारिकसम्म म्यानमारका लागि चिनिया दूतावासले यानगुन राष्ट्रिय थिएटरमा खुसियाली वसन्त चाड मेला आयोजना गरेको छ। तत्स्थान चाइना मिडिया ग्रुपद्वारा सिर्जित घोडा वर्षको वसन्त गालाको प्रचारात्मक भिडियोलाई प्रसारण गरिएको छ। यसका अतिरिक्त सीएमजीद्वारा बनाइएका सांस्कृतिक सृजनशील वस्तुहरूले अधिकांश आगन्तुकलाई आकर्षित गरेका छन्। यसैगरी इजरायलका लागि चिनिया दूतावासले वसन्त चाड मनाउने समारोहको आयोजना गरेको छ। समारोहमा चाइना मिडिया ग्रुपद्वारा सिर्जित घोडा वर्षको वसन्त गालाको प्रचारात्मक भिडियो प्रसारण गरिएको छ। हालै आयोजित चीन उरुग्वे व्यापार लगानी सहकारी मञ्चमा दुवै देशका आर्थिक क्षेत्रका व्यक्तिहरूले एक अर्कासँग वीच्याटमा सम्पर्क राख्ने र वाणिज्य सहकार्यबारे छलफल गर्ने गरेका छन्। मञ्च सम्पर्क भए तापनि उनीहरूले लामो समयसम्म त्यहाँबाट छोडेका छैनन्। चालु वर्ष चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवात वर्ष हो। यस क्रममा चीनले लगातार खुलापनको विस्तार गर्नुका साथै विभिन्न मुलुकका लागि अझ ठूलो वाणिज्य सुअवसरको पनि सिर्जना गर्दै जानेछ। दुवै देशका राष्ट्रनायकको निर्देशनमा चीन उरुग्वे सहकार्यले नयाँ वर्षमा नयाँ अध्याय कोरी दुवै देशका जनताका लागि अझ बढी हित कल्याण सिर्जना गर्दै जानेछ। आधा पृथ्वी पार गरिने सो सहकार्यबाट के प्रतिबिम्बित हुन्छ भने विश्वव्यापी दक्षिण सहकार्य पनि चुनौती र कठिनाईको बावजुद अगाडितिर लम्किँदै जानेछ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले लाउरा फेर्नान्डेसलाई बधाई सन्देश पठाउँदै गणतन्त्र कोस्टारिकाका राष्ट्रपति नियुक्त हुनुभएकोमा उहाँलाई शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो सन्देशमा राष्ट्राध्यक्ष सीले चीन कोस्टारिका सम्बन्धको विकासमा उच्च महत्व दिँदै आएको बताउनु भएको छ। राष्ट्रपति फेर्नान्डेससँग रणनीतिक सम्पर्कलाई सबल पार्दै राजनीतिक पारस्परिक विश्वासलाई गहन पारी एक मात्र चीन भन्ने सिद्धान्तको आधारमा दुवै देश सम्बन्धलाई विकसित पार्दै जान चीन इच्छुक रहेको औलाउनु भएको छ। एक चिनिया एरोस्पेस कम्पनीले शुक्रबार आफ्नो घरेलु रूपमा विकसित इलेक्ट्रिक भर्टिकल टेक अफ र ल्यान्डिङ विमानको परीक्षण उडान पूरा गरेको छ। China Aerospace Science and Technology कर्पोरेसनको नौ एकाडेमीद्वारा निर्मित यो विमानले दक्षिण पश्चिम चीनको चोङकिङ नगरपालिकाको योङचुआन दाआन विमानस्थलमा पहिलो परीक्षण उडान गरेको थियो, जहाँ सबै प्रदूषण प्रमाणीकरणहरू पूरा भएका थिए। यो विमान विविध यात्रा र यातायात आवश्यकताहरू पूरा गर्न डिजाइन गरिएको एक नवीन द्रुत रूपमा अपग्रेड गर्न सकिने प्लेटफर्म हो। यसमा पखेटा, केबिन र चेसिस मिलेर उडान मोड्युल र ग्राउन्ड मोड्युल संयोजन गर्ने स्प्लिट टाइप कोर डिजाइन रहेको छ।
उडान मोड्युलले 2 जना यात्रु बोक्न सक्छ र प्रति घण्टा 150 किलोमिटरसम्मको गतिमा 3000 मिटरभन्दा कम उचाइमा सञ्चालन गर्न सक्छ। ग्राउन्ड मोड्युल पूर्ण रूपमा विद्युतीय बुद्धिमान वाइफाई चेसिसमा निर्मित छ, जसको दायरा 300 किलोमिटर भन्दा बढी छ। स्वविकसित स्वचालित पंक्तिबद्धता र ब्रेक अवे युग्मन प्रणालीले मोड्युलहरूलाई कार्यक्रम नियन्त्रण अन्तर्गत स्वतन्त्र रूपमा उडान र अलग गर्न अनुमति दिन्छ। अनुकूलित केबिनहरू र बहुप्रकारका चेसिस र पखेटा मोड्युलहरू परिदृश्य अनुकूलता र सञ्चालन लचिलोपन बढाउन डिजाइन गरिएको छ। बहुकार्यात्मक कम उचाइ विमान वायु योग्यता मापदण्डहरू अनुरूप विकसित गरिएको थियो र एक उच्च भरपर्दो उत्पादन आधार निर्माण गर्न अग्रणी अटोमेकरहरूबाट औद्योगिक क्षमताहरूलाई एकीकृत गर्दछ। भविष्यमा विमान यातायात, रसद र आपतकालीन प्रतिक्रियामा लागू हुने अपेक्षा पनि गरिएको छ। China Academy of Safety Science and Technology र चिनिया नेभिगेसन फर्म अपामले शुक्रबार चिनिया नयाँ वर्षको यात्राको भिडभन्दा अगाडि इगल I guardian सडक सुरक्षा चेतावनी प्रणालीलाई स्तर उन्नति गरेको छ। यो स्तर उन्नतिले भारी वर्षा, हिउँ र बाक्लो कुहिरो जस्ता चरम मौसमबाट हुने जोखिमहरूमा ध्यान केन्द्रित गर्दछ। धेरै मौसम विज्ञान केन्द्रहरूबाट डेटा एकीकृत गरेर प्रणालीले अब केही मिनेटभित्र अचानक स्थानीयकृत मौसम परिवर्तनहरू पत्ता लगाउन सक्छ र गति घटाउन र पछ्याउने दूरी बढाउन चालकहरूलाई अग्रिम सतर्क गराउन सक्छ। यो प्रणाली ट्रक चालकहरूको लागि पनि समायोजन गरिएको छ। गम्भीर मौसममा र उच्च जोखिम भएका सडक खण्डहरूमा भारी सवारी साधनहरूको लागि ब्रेकिङ चेतावनी थ्रेसहोल्ड अनुकूलित गरिएको छ, जसले गर्दा प्रतिक्रिया समय बढ्छ। यो चीनको व्यापक नेटवर्क पूर्वाधारमा निर्भर गर्दछ, जसमा 48,38,500 जी आधार स्टेशनहरू र बेइडौ नेभिगेसन स्याटेलाइट प्रणालीबाट उच्च परिशुद्धता स्थिति सेवाहरू समावेश छन्। वार्षिक वसन्त महोत्सव यात्रा मौसममा सडक सुरक्षा एक प्रमुख चिन्ताको विषय हो। राष्ट्रिय विकास तथा सुधार आयोगका अनुसार यस अवधिमा चीनभरि क्रस क्षेत्रीय यात्रु यात्राहरू 9.5 अर्ब पुग्ने अपेक्षा राखिएको छ, जसमा सो ड्राइभिङले लगभग 80% हिस्सा ओगटेको छ। फेब्रुअरी 5 देखि 7 सम्म मध्य र पूर्वी चीनमा बलियो शीतलहर फैलिएको छ, जसले गर्दा तापक्रममा तीव्र गिरावट, वर्षा र हिउँ परेको छ। चीनको राष्ट्रिय मौसम विज्ञान केन्द्रका अनुसार जेजियाङ, आन्युही, सान्सी र गान्सु लगायतका बढी प्रभावित प्रान्तहरूमा केही सडकहरूमा हिमपात वा हिउँ पर्ने सम्भावना छ। अमाप एपमा नेभिगेसन प्रयोग गर्ने चालकहरू स्वचालित रूपमा इगल I guardian प्रणालीमा जडान हुन्छन्, जब अगाडिका सवारी साधनहरू अचानक ढिलो हुन्छ वा तीव्र रूपमा ब्रेक लाग्छन्। सेन्सरहरूले परिवर्तनहरू पत्ता लगाउँछन्। एआई मोडेलहरूले वास्तविक समयमा सडक अवस्थाको मूल्याङ्कन गर्छन् र प्रभावकारी चालकहरूलाई चेतावनी दिन्छ। 4 महिना अघि यसको सुरुवात भएदेखि प्रणालीले 11.2 अर्ब अलर्टहरू जारी गरिसकेको छ, जुन प्रतिदिन औसत 8 करोड 80 लाख हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
वाङमै ओपेरा। वाङमै ओपेरालाई वाङमे टोन वा छैछा ओपेरा भनिन्छ। वाङमै ओपेरा 18औं शताब्दीको अन्तमा आनहोई, हुपै र च्याङसी यी तीन स्थान जोडिएको त्रिकोण क्षेत्रमा उत्पन्न भएको एक लोक ओपेरा थियो। त्यो ओपेरा क्रमशः खास गरी आनहोई प्रान्तको होई निन जिल्ला लगायत आनछेङ नामक क्षेत्रमा फैलियो र त्यसपछि त्यो स्थानीय कलासँग समाहित भएको थियो, जसको परिणामस्वरूप त्यसमा नयाँ विशेषता देखा परेको थियो। अर्थात् उक्त ओपेरा प्रदर्शन गर्दा वैनिनको स्थानीय भाषामा गाइन्छ। त्यसबेला यसलाई होइछिआङ वा होइतिआउ भनिन्थ्यो। वास्तवमा यो हाल प्रचलित भएको वाङमै ओपेराको पहिलेको नाम नै हो। 19औं शताब्दीको मध्यमा होइछिआङ ओपेरामा छिङ यान टोन र होइ टोनको सम्मिश्रण भएका कारण यो ओपेरा झन विकसित भएको हो। मानिसहरूले वाङमै ओपेरालाई क्रमशः बुझ्नुका साथै त्यसलाई मन पराउन थालेका थिए।
सुरु सुरुमा वाङमै ओपेराको विशेषता गायन र नाच थियो, तर त्यस ओपेराको नियमित कार्यक्रम थिएन। त्यसमा खास गरी प्राकृतिक जीवन देखाइन्थ्यो। त्यसबेला वाङमै ओपेराका स्थायी अभिनेता र अभिनेत्री थिएनन्। वाङमै ओपेरा देखाउने मान्छे धेरैजसो किसान श्रमजीवी मानिसहरू थिए। अभिनेता र अभिनेत्रीले ओपेरा देखाउँदा लगाएको पोसाक र बाजा पनि दर्शकहरूसँगै लिएका हुन्थे। त्यसबेलाको वाङमै ओपेरा ग्रामीण क्षेत्रका किसानहरूले आफूलाई खुसी पार्ने एक किसिमको मनोरञ्जनात्मक सांस्कृतिक तरिका मात्रै थियो। वाङमै ओपेरामा मानिसहरूको सामान्य दैनिकी जीवनका गतिविधिहरू प्रदर्शित गरिन्छ। त्यसैले त्यसमा लोकगीतको शैलीको प्राधान्यता छ। वाङमे ओपेरामा गायन मार्फत कथाको बयान गरिन्छ। वाङमे ओपेराका देवीसँगको विवाह, एकजना पालक केटा र एउटी लुगा बुन्ने केटीको कथा, रुखमुनिको कथा, राजकुमारीकी महिला श्रीमान, एक दम्पतिले सँगसँगै बत्ती हेर्ने, बाटोमा भेटिएको, सुँगुरले घाँस काट्ने, लान्छी आउ नामक पुलमा भेट जस्ता उत्कृष्ट कार्यक्रमहरू निकै प्रसिद्ध छन्। खोङ नाटक। खोन नाटकको विकास क्रमका आधारमा यसलाई खोङसान टोन, खोङ टोन, दक्षिण टोन, दक्षिणी आवाज र याबु भनिएको छ। यो एक किसिमको स्थानीय नाटक हो। चीनको विभिन्न किसिमका नाटकहरूमध्ये ख्युङ नाटकको विकास अग्रस्थानमा रहेको थियो। यसको इतिहास 230 वर्ष जति लामो छ। अर्थात् मिङ वंशको लुनछिङ सम्राटको शासनको अन्त्यकाल र वानली सम्राटको शासनकालको सुरुवातदेखि छिङ वंशको चिआछिङ सम्राटको शासनको सुरुवातसम्म सन् 1570 देखि 1800 खोङ नाटकको विकासको स्वर्णकाल थियो। त्यतिबेला नाटकहरूले सिर्जना गरेका नाटकहरूको संख्या धेरै थियो। खुङ नाटकको कला क्रमशः परिपक्व हुँदै गएको थियो। अभिनयका प्रतिरूप पात्र पनि बढी थिए। खोङ नाटक देखाउने तरिकामा परिवर्तन गरी दर्शकलाई एकैचोटि पुरै नाटक देखाउने तरिकाबाट सम्पूर्ण नाटकको एक अंश मात्र देखाउने गर्न थालियो। यस्तो नाटक दर्शकहरूले जति हेरे पनि फेरि हेर्न मन गर्दथे। खुङ नाटकमा पैचिङ ओपेरा जस्तै सन, दान, चिन र छौ जस्ता अभिनेता र अभिनेत्री देखा परे। खोङ नाटकको विषय सूची निकै व्यापक छ। नाटकको लेखाइ एक किसिमको साहित्यिक वस्तु हो। मानिसले यो पढ्दा कविता पढेको जस्तो लाग्छ। मिङ र छिङ वंशमा खोङ नाटक लेख्ने लेखकहरूको संख्या निकै बढी थियो। यस नाटकमा गाउँदा उच्चारण चार टोनमा गरिने भएकाले निकै राम्रो सुनिन्थ्यो। खोङ नाटकमा नाच पनि धेरै समावेश गरिएको छ। सबै चिनिया ओपेराको साहित्य, धुन, चित्र र नाटकको बाजा बजाउने कार्यक्रमले खोङ नाटकको विकास क्रमका आधारमा पूर्णता र परिपक्वता प्राप्त गरेको हो। खोङ नाटकको विकासका आधारमा सबै किसिमका चिनिया नाटकको विकास क्रमलाई देख्न सकिन्छ। खोङ नाटकले पैचिङ ओपेरा, सछुआन प्रान्तीय ओपेरा, हुनान प्रान्तीय ओपेरा, चच्या प्रान्तीय ओपेरा र आनहोई प्रान्तीय ओपेराको विकासका क्रममा ठूलो भूमिका निर्वाह गरेको थियो। त्यसैले मानिसहरूले खोङ नाटकलाई चीनका सबै किसिमका नाटकहरूको पुर्खा भनेका छन्।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।